मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छुपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल बताउँदैछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। मङ्गलबार असार 24 गते, जुलाई 8 तारिक, छेपा चुक्सुम अर्थात् टिबेटन महिनाको 13 गते, तिथि चाहिँ त्रयोदशी र यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ माटो खाम, वर्ग चाहिँ बाघ वर्ग परेको रहेछ। यो दिनको योग चाहिँ के कस्तो छ त, राम्रो नराम्रो अघि हामीले यसलाई बुझौँ। योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट हुनु पुगेको योग रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग चाहिँ परेको रहेछ, योग चाहिँ राम्रो छैन रहेछ। धुङ्गाल के भनेर भन्दैछ है, एकदम दुःखै दुःख हामीले पाउँछौँ अरे। दुःख पाउने योग यस्तो बेलामा चाहिँ शत्रुहरू सङ्घात हुने, अनि के अरे जे जस्तो कामहरू गरे तापनि त्यो कामले हामीलाई दुःखै दुःख दिने, अरूलाई हामीले केही अब राम्रो होस् भनेर काम अरायो भने पनि त्यो काम पनि एकदम नराम्रो, त्यो उसले दुःख पाउने कामहरू हुने हगि। यस्तो बेलामा चाहिँ हामीलाई धेरै ठुलो ठुलो अब्जर्सहरू आउने हो, त्यस्तो चाहिँ हुने रहेछ हगि। योग चाहिँ राम्रो छैन। अनि यो दिनमा अर्को के परेछ भन्दाखेरि चाहिँ अर्को चाहिँ भू भनेर परेको छ। नारायण छेवरहरू चाहिँ हामीले गर्नु हुँदैन यो दिनमा चाहिँ। अनि भात खुवाइहरू भन्छ होइन। अनि जस्ट जन्मेर बच्चाको अब सुरुमा गर्ने हुन्छ नि त, त्योहरू चाहिँ गर्नु हुँदैन भनेको। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि यो दिनमा फेरि कपाल काट्नुको लागि राम्रै छ। कुनला सङ भनेर भन्दैछ, यो दिनमा कपाल काट्यो भने चाहिँ सबलाई राम्रो हुन्छ अरे। अब परिवारलाई राम्रो हुने होला नि, सबलाई राम्रो हुने होला नि त। त्यसैले गर्दाखेरि यहाँनिर अनि कुनला सङ सबलाई राम्रो हुन्छ भनेको। यो भइहाल्यो अब पहिलो योग। अब दोस्रो योग मैले यहाँनिर बताउनु पर्दाखेरि चाहिँ बुधबार असार 25 गते, जुलाई 9 तारिक, छेपा चुप्सी टिबेटन महिनाको 14 गते, तिथि चतुर्दशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि चाहिँ खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ अनि खरायो वर्ग पर्यो, यो लो पर्यो कि। र यो दिनको योग चाहिँ राम्रो छ छैन के कस्तो छ त भन्दाखेरि चाहिँ यो दुई दिनमा चाहिँ दुईवटा योग परेको रहेछ। पहिलो योग चाहिँ 3 बजेर 13 मिनटसम्म, दिउँसोको 3 बजेर 13 मिनटसम्म चाहिँ अनि सा छु माटो पानी यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। राम्रो योग परेको रहेछ नि, अघि सुख शान्ति पाउने योग चाहिँ परेको रहेछ नि। यहाँनिर सिन्धुकीहरू एकदम आनन्दै आनन्द, एकदम मनोरञ्जनहरू गर्नुको लागि, पिकनिकहरू, भोज भतेराहरू खानुको लागि एकदम राम्रो, इष्टमित्र भेटघाट गर्ने, त्यसरी रमाइलोहरू गर्नुको लागि राम्रो। अब यस्तो बेलामा चाहिँ हामीले व्यापारहरू सुरु गर्नुदेखि लिएर जे गर्दाखेरि पनि राम्रो भयो नि त। यो योग राम्रो भनेपछि हामीले सबै कुरा गर्नु मिल्यो। अब दोस्रो योग चाहिँ 3 बजेर 13 मिनट पछिको योग चाहिँ अनि छु नि अर्थात् अनि जल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। छे तोप फेल भनेर भन्दैछ यहाँनिर। छे भनेको हाम्रो आयु, तोप भनेको बल शक्ति, फेल भनेको वृद्धि हुनु भनेको अघि। यो योग परेको बेलामा चाहिँ हाम्रो आयु बलहरू चाहिँ वृद्धि हुन्छ अरे। भनेपछि हाम्रो आयुमा यस्तो शक्तिमा चाहिँ अलिकति कमी कमजोरीहरू भइरहेको छ भने चाहिँ यस्तो बेलामा चाहिँ आयुको पूजाहरू अघि आयु सम्बन्धित ध्यान साधनाहरू गर्नुभयो भने एकदम राम्रो हुने रहेछ। यस्तो बेलामा चाहिँ हामीले घरमा चाहिँ अब शुभ कार्यहरू गर्ने, अनि के अरे घरमा चाहिँ अब त्यसरी हामीले पहिलादेखि गरिआएको पूजाहरू गर्ने। हामीले यस्तो बेलामा चाहिँ अब यो जुन चाहिँ अमृत योग परेको छ यस्तो बेलामा चाहिँ व्यापारहरू सुरु गर्ने, त्यो सबै गर्नुको लागि राम्रो छ। इष्टमित्र भेटघाट गर्ने, रमाइलो गर्ने, दुइटै योगले चाहिँ त्यो बताइरहेछ कि। तर अब कालो महिना भएको कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ व्यापारहरू सुरु गर्ने त्योहरू चाहिँ अब नगर्नु भएको राम्रो। अघि सेतो महिनामा नै गरौँ न, कालो महिनामा किन गर्ने त। अघि पछि गएर अलिकति केही त्यस्तो व्यापारहरू राम्रो भएन भने ओहो मैले त कालो महिनामा सुरु गरी पठाएको थियो भन्ने एउटा मनमा लाग्छ पनि।
त्यसैले गर्दाखेरि चाहिँ कालो महिनामा गर्नु भन्दाखेरि बरु सेतो महिनामा नै सुरु गर्नुभयो भने राम्रो हो। अब योग चाहिँ त्यो बताएको छ है। दोस्रो योग चाहिँ अब के अरे अमृत योग, अनि दोस्रो दिनको योग चाहिँ दुईवटा योग परेको रहेछ, दुईवटै राम्रो योग परेको रहेछ, राम्रो योग छ। र यो दिनमा चाहिँ हामीले के के गर्नु हुँदैन त भन्दाखेरि छुजा भनेर परेको रहेछ अघि, लामो यात्राहरू गर्नु भएन, निर्माण कार्यहरू गर्नु भएन। यो दिनमा हामीलाई केही त्यस्तो आपत्तिहरू आइलाग्नु सक्छ। अनि अर्को चाहिँ माग भनेर परेको छ, मुद्दाहरू लड्नु ओर्नु भएन। अनि आर्मीहरू भयो, त्यस्तै गरेर पुलिसहरू भयो, त्यसरी चाहिँ हामीले भर्ना गर्ने हुन्छ नि, त्योहरू चाहिँ हामी गर्नु भएन, जोइन हुन जानु भएन। र यो दिनमा अग्निदेव चलेको रहेछ। योग पनि दुईवटै योग परेको छ, दुईवटै राम्रो योग छ, अग्निदेव पनि चलेको रहेछ। अब अग्नि पूजाहरू गर्नुको लागि राम्रो है। अनि यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ फेरि। किन भन्दाखेरि अब टिबेटन महिनाको 14 गते पऱ्यो नि, छेपा छुसी पऱ्यो नि अघि, यो दिनमा कपाल काट्यो भने छुपो होङ अरे, हामी धनी हुन्छ भनेर भन्दैछ। हामी धनी हुन्छ भने चाहिँ यस्तो दिनहरू पारेर चाहिँ हामीले कपाल काट्नुपर्ने रहेछ। हामी सबलाई थाहा हुनुपर्ने रहेछ। हेर्नुहोस् है त, टिबेटन महिनाको 3 गते, टिबेटन महिनाको 14 गते, यस्तो दिनहरूमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ हामी छुप्पो होङ अर्थात् धनी हुन्छ भनेर भन्दैछ। यस्तो दिनहरू पारेर चाहिँ हामीले एकदमै महिनामा दुईचोटि काट्छ कि तिनचोटि काट्छ कि अघि बा महिनामा एकचोटि काट्छ कि, तर यस्तो दिनहरू पारेर काट्नु सक्यौँ भने चाहिँ धेरै राम्रो हुने रहेछ। हामीले एक दिनमा त काटेर त हुने कुरा त होइन होला नि अघि। हामीले चाहिँ अब सधैँ नै यसरी यस्तो दिनहरू पारेर काट्यो भने चाहिँ हामीलाई एकदमै राम्रो हुने रहेछ। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई योगफल सम्बन्धित मात्रै विषय लिएर चाहिँ मैले तपाईँहरूलाई बताएँ। भिडियोलाई अब लाइक कमेन्टहरू जहाँ जहाँबाट पनि गर्नुभएको छ, हजुरहरू सम्पूर्णलाई धन्यवाद। टासी दिलेक। यति भन्दै आजलाई म लोबेन टासी चुबिल बिदा चाहे। हस्त धन्यवाद।